दर्शकवृन्द नमस्कार। आज हामीसँग पानी व्यवसायी पुष्पलाल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने दुर्गा प्रसाईले जुन आन्दोलन गर्नुभएको थियो त्यो आन्दोलनमा सरकारले 20 लाखसम्मको ऋणलाई मिनाहा गर्नका निम्ति सकारात्मक सन्देश, सकारात्मक चाल चालेको छ र दुर्गा प्रसाई र जुन गृहमन्त्री ओमप्रकाश अर्यालसँग संवाद भएको थियो त्यो संवादपछि 20 लाखसम्मको ऋण चाहिँ जनताले छुट पाउन सक्ने सम्भावना भनेर बाहिर समाचारदेखि लिएर विभिन्न टीका टिप्पणीहरू पनि हुन थालेका छन् भने सकारात्मक ढङ्गले अगाडि बढेको भनेर दुर्गा प्रसाईका पक्षधरहरूले पनि भन्न थालिरहेका छन्। यो वास्तविकता के हो? दुर्गा प्रसाईका समर्थक, दुर्गा प्रसाईका नजिकका व्यक्तिहरूसँग आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते,
20 लाख रुपियाँ जुन सरकारले मिना गर्ने भनेर जुन सकारात्मक सन्देश देखाएको छ, सकारात्मक ढङ्गले यसलाई अगाडि लिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? दुर्गा प्रसाईले जुन गृहमन्त्रीसँग ओमप्रकाश अर्यालसँग चाहिँ 20 लाखको जुन छुट गर्नुपर्छ भनेर आवाज उठाएका थिए, जुन माग अगाडि राखेका थिए, साँच्चीकै 20 लाखसम्मको ऋण त मिना हुने भयो, सरकारले यसलाई सकारात्मक ढङ्गले अगाडि बढाएको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद। अब पहिला पनि हामीले दुर्गा प्रसाईको माग, दुर्गा प्रसाईप्रति मैले धेरै कुराहरू राखेको छु। तपाईँको न्युजमा धेरै कुराहरू सहमत पनि भएर आएको छ। अस्ति जुन आन्दोलन गर्छु भन्दै थियो, उहाँलाई चाहिँ आन्दोलन गर्न नदिएर उहाँको माग पुरा गर्ने मध्येमा अहिले जुन चाहिँ 75 लाख चाहिँ जनताहरू चाहिँ
जनता 75 लाख जनताले न्याय पाउने भए?
जनताले चाहिँ न्याय पाउने, अब 75 लाख जनताको 20-20 लाख रुपियाँ दाम ऋण छुट गर्छु भनेपछि त डेफिनेटली माग एक किसिमको माग पुरै भए जस्तो हो। तैपनि सरकारको ठेगाना छैन। दुर्गा प्रसाईलाई चाहिँ यताउता गर्नलाई चाहिँ गरेको हो किन भन्न सकिराखेको छैन।
होइन, आज सरकार पक्षबाटै सहमत भयो, सरकार पक्षबाटै 20 लाख रुपियाँ छुट गर्न सकिन्छ भनेर चाहिँ बाहिर तथ्यगत रूपमा भनिरहेका छन्। दुर्गा प्रसाईका विशेष व्यक्तिहरूले पनि भनिरहेका छन् 20 लाखसम्म अब हाम्रो छुट हुने भयो, सरकारले यसमा सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ, हुन्छ भनेको छ सरकारले भनेर बाहिर भनेका छन् त दुर्गा प्रसाईका मान्छेहरूले।
के यो सरकारको प्रति तपाईँको विश्वास छ?
किन 20 लाख रुपियाँ छुट दिन सक्दैन यो सरकारले?
त्यो नदिएसम्म त यिनीहरूले जबसम्म जनताको हातमा पैसा आउँदैन तबसम्म त विश्वास गर्ने लायक यो जनता पनि छैन, यसले सरकारमा बिल्कुल छैन। जबसम्म जनताको 75 लाख जनताको चाहिँ लाई चाहिँ त्यो रेडियोले बोल्दै यसरी बोल्दैमा अहिले सहकारी पीडित कति महिना भयो, कति भयो, 36 महिना भयो उनीहरू कराइराखेको, खोइ अहिले आजसम्म उनीहरूको न्याय पाएको।
उनीहरूले न्याय पाएको?
त्यो बोल्दैमा हुँदैन। जबसम्म म दुर्गा प्रसाईलाई पनि भन्न चाहन्छु, जबसम्म उनीहरूले भुल भलाइयामा राखेछ तपाईँलाई, अस्ति पनि तपाईँको आन्दोलनलाई चाहिँ पन्छाउनलाई अनेक दाउ गरेर तपाईँसँग वार्ता गर्ने यान त्यान भनेर कुरा गरिरहेछ। मलाई त बिल्कुल विश्वास छैन यिनीहरूको। जबसम्म जनतालाई ल दिने भनेर चाहिँ जबसम्म चेक इस्यु हुँदैन अथवा जनतालाई ल
अनि किन दुर्गा प्रसाईलाई किन त्यसो भए हुन्छ भनेर चाहिँ आश्वासन दिएर पठाए त? त्यसो भए आश्वासन दिएर पठाए त गृहमन्त्रीले, भन्नुहोस् त,
ए गृहमन्त्री र यो सुशीला प्रधानमन्त्रीको विश्वास त छैन त, जनताप्रति छैन।
किन छैन?
के गर्यो खोइ यिनीहरूले गरेको खोइ
किन छैन? अनि 20 लाख रुपियाँ त छुट गर्ने भयो त।
भयो, 20 लाख छुट गर्ने भयो, त्यो भिन्नै। सबैभन्दा ठुलो माग जेन्जीहरूको के थियो? केपी ओलीलाई कारवाही गरेको खोइ, केपी ओलीलाई कारवाही गरेको खोइ त यो होइन।
भ्रष्टाचारलाई कारवाही गर्नु। रमेश लेखक।
अनि त्यो यो तपाईँको चाहिँ यो घुसखोरीहरूलाई किन अहिलेसम्म केही पनि कार गर्न नसकेको, किन गर्न नसकेको? यिनीहरूलाई त सुशीला म्याडमले त 5 दिनमा म चाहिँ यिनीहरूलाई थुनमा राख्छु, म सबैको समस्या समाधान गर्छु, यिनीहरूलाई थुन्छु भनेको थियो। खोइ त घुसखोरीहरूलाई कारवाही गरेको खोइ अहिलेसम्म? त्यही भएर यिनीहरूले बोलेको को अहिलेसम्म जनताले विश्वास गर्ने लायकको छैन। जबसम्म यिनीहरूले इस्यु गर्दैन यिनीहरूले केही पनि गर्न। अब हुन त अब 22 गतेसम्म दुर्गा प्रसाईले चाहिँ म 22 गतेसम्ममा मेरो माग पुरा भएन, मेरो 26 बुँदे माग पुरा भएन भने फेरि आन्दोलन गर्छु भनिरहनु भएछ। दुर्गा प्रसाईजी, मेरो रिक्वेस्ट, यिनीहरूको भरोसा नपर्नुहोस्, आफ्नो तालमा हिँड्नुहोस्। यिनीहरू सरकारले मलाई जहाँसम्म लाग्छ यिनीहरूको 35 वर्ष हेरिसक्यो, 35 वर्ष हेरिसक्यो।
अहिलेसम्म यिनीहरूले चाहिँ केही पनि गरेको देखिरहेको छैन। जब अति आवश्यक चिज पानी एउटा चिजको त मेलाम्चीको पानी 28 वर्ष 30 वर्ष भयो, अहिलेसम्म पानी राम्रो खुवाउनु सक्दैन भने यिनीहरूलाई विश्वास गर्ने केही आधारै छैन। म भन्छु आधार के हो आधार? त्यो मुखले बोलेर कहाँ हुन्छ?
त्यसो भए दुर्गा प्रसाईले जुन आश्वासनमा बसेका छन् यो आश्वासन मात्र यो सत्य कुरा होइन। त्यसो भए 20 लाख रुपियाँ पाउँदैनन् जनताले।
होइन, आश्वासन यो सरकारै यस्तो छ कि खालि आश्वासन दिने, गर्छु भन्ने, गर्ने नगर्ने के। खोइ त के गर्यो, के त के गर्यो अहिलेसम्म? म भन्छु के गर्यो के ल भन्नुहोस् त।
के गर्नु पर्थ्यो यो सरकारले?
गर्नुपर्ने नि, सबैको समस्या समाधान गर्नुपर्ने, सबैभन्दा पहिले त केपीलाई समाधान ठुन्नुपर्ने हो। त्यसैले सरकार चलाइरहेको छ भन्ने सुन्छु,
अहिले पनि त केपी ओलीले सरकार चलाइरहेछन्, सुशीला कार्कीले सरकार चला होइन?
त्यसै सुन्छु त। नाम मात्रै हो सुशीला सरकारको। यिनीहरूले भनिरहेछ, यिनीहरू तिनजनाको हावभाव अझै चाहिँ केपी ओली, प्रचण्ड यिनीहरूकै उसमा चाहिँ, शेरबहादुरकै उसमा चाहिँ यिनीहरूकै जन्जालले सरकार बन्दैछ भनिरहेछ।
शेरबहादुर
त्यही पनि यिनीहरू जबसम्म सर्वसाधारण 75 लाख जनतालाई चाहिँ जुन पैसाहरू सहकारी पीडितहरूलाई पैसा जबसम्म डिस्ट्रिब्युट गर्दैन तबसम्म न त यो दुर्गा प्रसाईको माग मुख्य पुरा हुन्छ, न जनताले विश्वास गर्छ।
पुरा हुन्छ। दुर्गा प्रसाईले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटिसकेपछि राजा ज्ञानेन्द्रलाई गाली गरे, त्यहाँ झापामा बसेर चिया मात्रै खाने हो, मान्छे मात्रै भेट्ने हो भने। अनि त्यो ठ्याक्कै उनले गाली गर्नु। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति, अहिलेका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चाहिँ ज्ञानेन्द्रलाई भेटेर आउनु, के हो यो भन्नुहोस् त? काङ्ग्रेसले राजा बोक्न लागेको त्यसो भए अब?
होइन, मैले त अस्ति पनि तपाईँको यो इन्टरभ्यूमा मैले भनेको छु, राजालाई चुप ल्याएर खोपीमा बसेर हुने बेला होइन, अब उठ्नु पर्यो, जनताको माझमा आउनु पर्यो भनेर अहिले मैले मात्रै बोलेको होइन, धेरै मान्छेहरूले सरकारलाई चाहिँ राजालाई ज्ञानेन्द्रलाई अहिले खोपीमा बसेर खालि मलाई साथ दियो भनेर बस्ने होइन, अब जनता प्रत्यक्ष खुलेआम सडकमा आउनु पर्यो, सडकमा आउनु पर्यो।
अँ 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 आउनु पर्यो। अँ
अब भन्छ राजाबादी केही कोहीले त मैले सुन्छु बोलिरहन्छ, राजा पनि कहीँ आउँछ भने के किन हुने आउँदैन?
अँ अँ
राजा त अहिले साधारण उसमा छ नि, हामी जस्तै त अहिले त राजालाई हामीले मान्ने त हो, हामीले उसलाई चाहिँ ल आऊ भनेपछि माग गरे, उसले हामीलाई सहयोग मागेपछि हामीले पनि त उसलाई ल आऊ न त भन्न सक्यो नि, आउनु पर्यो भन्छु क्या।
अँ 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 होइन, दुर्गाले गाली गर्नु राजालाई, काङ्ग्रेसीहरूले भेट्नु, के हो तात्पर्य के हो भन्नुहोस् त?
यो काङ्ग्रेसीहरूलाई त जसरी भए पनि उनीहरू पट्टा साफ हुने स्थिति आएको देखेर उनीहरू राजा पछि लागेको जस्तो लाग्छ।
अँ अँ
अब हामी पनि अब राजा त कन्फर्मै आउला जस्तो देखेर नि यो काङ्ग्रेसहरू राजालाई चाकरी गर्न गयो नि, नत्र के जान्थ्यो? हिजो जस्तो किन गएन, अहिले किन जानु पर्यो उनीहरू?
अँ अँ
यो त कन्फर्म अहिले जनताले राजालाई एकदम 90% विश्वास गरिसक्यो।
अँ
अब कन्फर्म राजै आउनुपर्छ भन्ने। अब जेनजीलेहरूले पनि त राजालाई समर्थन गर्ने धेरै जुलुसहरू, हामी राजै मान्छौँ, हामी राजालाई मान्छौँ।
अँ अँ
खालि एउटा चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको एउटा चुनाव गराइदिनु, राष्ट्रपतिको रूपमा राजा बस्नु भन्ने त जेनजीहरूको पनि माग छ।
अँ अँ उम् उम्
जहाँसम्म लाग्छ उनीहरूको माग पनि सही नै हो।
उम्
अब एकपल्ट हेरौँ न, यत्रो वर्ष त हामीले हेरिसक्यो, एकचोटि फेरि राजालाई ल्याएर हेरौँ, भएन भने हामी जनताले त फेरि पल्टाउनु सकिहाल्छ नि, कतै ठुलो कुरा हो।
उम् उम् उम्
जसरी पहिला पल्टायो, अब पश्चाताप भयो, त्यति पल्टाएर यत्रो वर्ष 30-35 वर्षसम्म यो नेताहरूले एउटा सिनको नबाचिकन त्यसै जनताले हावा सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, मेलाम्चीको पानीले सडक धोइदिन्छु भनेर गरिब जनताहरूलाई आँखामा छारो हाल्यो। अब 2-4 वर्ष राजालाई पनि हेरौँ न के गर्दो रहेछ हेरौँ, त्यसपछि राजाले केही गरेन भने फेरि हामीले त राजालाई फेरि हामीले चाहिँ बर्खास्त पहिला जसरी गयो त्यस्तै गर्न सक्छु नि, त्यो नि ठुलो कुरो होइन। जनता मिलेपछि त त्यो कसले के गर्न सक्छ?
उम् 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 जनता मिल्नु पर्यो।
सबैभन्दा ठुलो जनता हो अहिले, जनता त मिलिरहेको छँदैछ।
त्यसो भए अहिले काङ्ग्रेसीले राजा बोक्न सक्छ अब त्यसो भए?
अब यहीँ यिनीहरू त विश्वास गर्ने लायकका मान्छे त हुँदै होइन। हेर्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट भन्ने यिनीहरू, माओवादी भन्ने यिनीहरू खालि यत्रो वर्ष जनतालाई झुक्काइसक्यो।
अँ अँ
अहिले राजालाई झुक्क्याउनु कोसिस गरिराखेको छ।
अँ
राजा पनि त्यति सजिलो मान्छे होइन, उसले झुकायो भन्नेमा झुक्किने खाले होइन, उसले सोचिराखेको छ।
अँ
अब सायद चाहिँ मलाई जहाँसम्म लाग्छ आर्मी शासन गरेर राजालाई अगाडि ल्याउला कि जस्तो देखिराखेको छु। छाँटकाँट हेर्दाखेरि मिलिट्री अगाडि राखेर राजा आउला कि त्यस्तो पनि भावना जस्तो देखिरहेछ।
तपाईँले यो देखिराखेको छु भन्नुभएको छ, तर यहाँ के भएको छ भने सुशीला कार्की नेतृत्वको सरकारको मन्त्री परिषदको निर्णयले राष्ट्रपति समक्ष चाहिँ अन्तिम साताबाट सेनालाई अन्तिम मङ्सिरको अन्तिम साताबाट सेनालाई सडकमा उतार्ने र निर्वाचन गराउने भनेर तम तयार भएर तातिएर अगाडि हिँडिसक्यो त। सेना त अब पर्सिबाट यो मङ्सिरको अन्तिम महिनाबाट के अरे अन्तिम साताबाट त सडकमा आउँदैछ त।
धेरै राम्रो, एकदम राम्रो खुसीको कुरा सुनाउनु भयो। सेनालाई सञ्चालन गरेर यो फटा नेताहरूलाई, जुन जुन फटाहरू छन्, जो जो जसले चाहिँ अहिले 75 जना विद्यार्थीहरू जेनजीहरू मार्यो, तिनीहरूलाई कारवाही गरेर जेलमा राखेर देशलाई शान्त वातावरणमा चुनाव गर्ने पायो भने त त्योभन्दा राम्रो अरू कुरै होइन।
अनि सेना चाहिँ एक महिना अगाडि पो निस्किने हो त, 3 महिना अगाडि नै निकालेर चाहिँ जनतालाई त्रसित गराउनु पाइन्छ त।
जनता त्रसित अब सेनादेखि पनि हुँदैन। अब सेनाबाट जनता त्रसित हुँदैन, किनभने सेना जनतादेखि त्रसित हुने भए अस्ति सिंहदरबार बल्दैन थियो। अस्ति सिंहदरबार जुन किसिमले सर्वोच्च यस्तो आगलागी भयो त्यति बेला यो सेना के हेरेर बसेको थियो? यिनीहरूले गर्न चाहिँ देशको रक्षाको लागि बसेको चिज जब त्यो सिंहदरबार बल्दाखेरि यिनीहरूले चाहिँ सिंहदरबारभित्रै त्यत्रो सेनाहरू छ, के हेरेर बस्यो यिनीहरूले? अब सेनाप्रति पनि त्यति मान्छेलाई विश्वास छैन अहिले यिनीहरूले।
विश्वास छैन। अनि किन निकालेको त सेना? बन्दुक निकालेर बन्दुक बोकेर सेनालाई बाहिर निकाल्नुको कारण के हो?
त्यो
सुशीला कार्कीको सरकार टिकाउनु हो त्यसो भए?
सुशीला सार्कीको टिकाउनलाई पनि होइन, जनता त्रसित गर्नलाई पनि होइन। यो नेताहरू, बदमास नेताहरूले चाहिँ जथाभावी आन्दोलन गरेर जनता भट्काइराखेको भएर यिनीहरूलाई ट लगाउनलाई होला जस्तो लाग्छ है मलाई चाहिँ।
कसलाई नेताहरूलाई तह लाउनका लागि चाहिँ सेनालाई चाहिँ सडकमा निकालेको हो?
अब यो जथाभावी हुलडङ्गा गर्नु पाइएन, जुलुस निकाल्नु पाइएन, सेना उतारेपछि त हुलडङ्गा गर्नु पाइएन नि, शान्त वातावरणमा काम गर्नु पाइयो, केही हुनसक्छ मलाई त लाग्छ राजा यसमा इन्भल्भ छ।
भनेपछि जस्तै महेश बस्नेत देशैभरिबाट लखेटिरहेका छन्, महेश बस्नेतहरूलाई सुरक्षा दिनका निम्ति, महेश बस्नेतहरूलाई सुरक्षित गर्नका निम्ति चाहिँ सेना सडकमा निस्केको हो। त्यसो भए
महेश बस्नेतलाई सुरक्षा गर्नलाई होइन, तिनीहरूलाई समातेर ठुल्नलाई हो।
तिनीहरूलाई समात्न सक्छ र भने नेपाली सेनाले?
किन नसक्नु? नचाहिने काम गरेर हुलडङ्ग गरेर बदमासी गरेपछि यिनीहरूलाई चाहिँ देशको चाहिँ श्रृङ्खला चाहिँ बदमासी काम गरेर हुलडङ्गा गर्नेहरूलाई चाहिँ अस्ति हुलडङ्गा गरेर भनेर चाहिँ दुर्गा प्रसाईलाई किन समातेर ठुन्यो? उसले आन्दोलन गर्छु भन्ने बित्तिकै चाहिँ त्यसलाई समातेर लगेर ठुन्न सक्छ भने अब यिनीहरूलाई पनि ठुन्न सक्नु पर्यो, ठुनेर कारवाही गर्नु पर्यो।
आँट छ, आँट छ त भने अहिलेको सरकारको चाहिँ थुनेर राख्न सक्ने, नेताहरूलाई थुन्न सक्ने आँट छ त भने, अनि नेपाली सेनाले थुन्न सक्छ त भने यिनीहरूलाई
नेपाली सेनाले ठुन्न नसके जनता उठ्छ नि त, किन नउठ्नु?
जनता उठ्छन्? किन उठ्नुपर्ने जनता?
अब जथाभावी गर्नु दिएर चुप लाएर बस्छ त अब जनता। जहिले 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 पायो त्यसले उनीहरू जहिले पायो सरकारले जे पायो गर्ने, कहिले कसले गर्ने, कहिले काङ्ग्रेसले गर्ने, कहिले माओवादीले गर्ने, यस्ता सुन्दा सुन्दा जनता अहिले वाक्क ब्याक्क भइसक्यो। अब कसैको कुरा सुन्नेवाला छैन। सरकारले अब गरिब जनताहरूलाई जुन किसिमको उनीहरूले दिन्छु भनेर दुर्गा प्रसाईको आन्दोलनको हिसाबले उसले माग गरे अनुसार 20 लाख रुपियाँको ऋण माफी गर्छु भन्ने कुरा सबैभन्दा पहिला नम्बर 1 यसलाई निर्णय गरेर कार्यान्वयन गरेर देखाऊ, अनि मात्रै जनताले विश्वास गर्छ, नभएदेखि विश्वास गर्दैन।
कार्यान्वयन गर्नु पर्यो। त्यसो भए सेना सडकमा आउनु भनेको राम्रो हो, यिनीहरू नेताहरूलाई थुन्नुपर्छ भन्ने तपाईँको धारणा?
राम्रो हो, ठुन्नुपर्छ एकदमै। किन अहिलेसम्म किन नठुनेको हो? नठुनेको किन? किन नठुनेको? खोइ भ्रष्टाचारीहरूलाई कारवाही गरेको खोइ अहिलेसम्म एकजनालाई कमसेकम दुई तिनवटा जेनजीले त्यत्रो माग 76 जना मान्छे मरेर माग गरेको दुई तिनवटा कारवाही गर्नु सके, किन बोल्न सकेन? हामी प्रत्यक्ष निर्वाचन गर्छु भनेर किन बोल्न सकेन अहिलेसम्म? यो संविधान भनेको कुरा छोडिदिनुहोस्, संविधान भनेको जनताले बनाउने हो, फेरि बिगार्छ फेरि बनाउँछ, केही गाह्रो कुरो होइन। तर मुख्य कुरा त यी जो जनताहरू मरेको 75-76 जना मार्नेलाई त कमसेकम कारवाही गर्नु पर्यो, भ्रष्टाचारहरूलाई त कन्ट्रोल गर्नु पर्यो। त्यस्तो गर्दैन।
यो किन नगरे यो चाहिँ राज्यले किन यस्तो गरे यो?
अब यिनीहरूको अब मिलिजुली सरकार के केबी ओलीहरू सरकारमा मिलेर यिनीहरूले नि सञ्चालन गरिराखेको छ भन्ने सुन्छु।
कहाँसम्म हो होइन थाहा छैन।
तपाईँले देशमा के देख्नुहुन्छ अहिले?
अहिले त अशान्ति नै छ। अब यो कुराहरू यिनीहरूले बोलिरहेछ, अब सरकार चाहिँ जनता देखेर डराइरहेछ भन्ने कुरा त बुझिहाल्यो। यिनीहरूले चाहिँ केही पनि गर्न सक्छ। अब यिनीहरूको कुराहरू मान्नुपर्ने वातावरण छ, मान्ने ल्याउनु पर्ने भन्नेहरू यिनीहरूले सोचिराखेका छ।
यो अशान्त चाहिँ किन बनाएछन् देशलाई चाहिँ? कसले बनायो अशान्त चाहिँ?
अशान्त बनाउने सबै नेताहरू त हो नि, अरू कसले बनायो?
को को नेता भनेका कुन कुन हुन्?
यही तिनवटा पार्टी, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, अरू को छ र?
अनि केपी ओलीले त देश बनाउँछन् रे, केपी ओलीको कारणले गर्दा देश बन्छ भनिरहेछन्। अनि
यस्ता फटाहरू कुरा गरेर पनि लाग्छ जिन्दगीमा।
किन केपी ओली फटा हुन् र?
एक नम्बरको फटा त हो नि, के गर्यो के गर्यो, फटा त हो नि, के गर्यो त त्यसले?
केपी ओली एक नम्बरको फटा
गर्यो के भन्नु न?
देख्नु भएन, घर घरमा ग्यासको पाइप पुगेको छ, घर घरमा रेल,
पुग्यो पुग्यो पुग्यो, घर घरमा ग्यासको पाइप पुग्यो, घर घरमा बाँस। त्यो केपी ओली के उसको बाउको पाला, उसको अब 10-20 वर्षको पालामा पनि यिनीहरूले घर घरमा ग्यास त्यो पुऱ्याउन सक्दैन। मैले युरोप पुरा घुमेर हेरेर आइसकेँ, कति गाह्रो छ भन्ने कुरा मलाई थाहा छ।
अनि त्यत्रो काठमाडौँमा त्यत्रो भ्यू टावर के अरे धरहरा बन्यो देख्नु भएन केपी ओलीको?
अरे त्यो धरहरा अहिले बनाएको हो, त्यो त रिपेयर गरेको जमानामै थियो नि धरहरा, जमानामा धरहरा थिएन त्यहाँ, उसले बनाएको हो त्यो। अब भूकम्पले भड्क्यो फेरि बनायो, भएको चिज तट केपी ओलीले बनायो।
अनि केपी ओलीले बनाएको होइन? अनि केपी ओलीले बनाएको रे नि त।
केपी ओलीले बनाएको भएदेखि त भइहाल्थ्यो नि, कहाँ केपी ओलीले बनाउनु फटा
अनि के सुरुङ मार्ग केपी ओलीको पालामा बन्यो रे।
गर्यो गर्यो सबै उसैको पाला गर्यो, जे काम गर्यो उसैको पाला गर्न, खालि फटा काम गर्ने, जनतालाई लडाउने काम गर्यो, अरू के गर्यो?
केपी ओलीले चाहिँ के गरे यो देशमा? अनि प्रचण्डले देख्नु भएन बोल्न पाउने सुविधा दिए रे, प्रचण्डले चाहिँ यो देशमा चाहिँ अग्रगामी छलाङ मारे रे, प्रचण्डको कारणले गर्दा।
सिधा सिधा हेर्नु, गरिब जनता, देशको नेपाली जनता अति सोझो अति सिधा भएको भएर यो अहिले आक्रोशमा आएको हो। अब यिनीहरूले जस्तासुकै जे बोले पनि कसैले विश्वास गर्ने खाले छैन।
अँ अँ
कार्य गरेर देखाऊ, अहिलेसम्म यिनीहरूले के गरेर देखाएको छैन। यिनीहरू स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु भन्यो, यो काठमाडौँमा त कुनै हालतले न सिङ्गापुर बनाउन सक्छ न केही पनि बनाउन सक्दैन। यो त पुरा यो काठमाडौँको संरचना त यिनीहरूले ध्वस्त गरेर बिगारिसक्यो, केही पनि गर्न सक्दैन यहाँ।
अँ अँ
यदि केही गर्ने नै हो भने काठमाडौँदेखि बाहिर अर्को सहर अर्को ठाउँमा जङ्गलमा गएर नयाँ बस्ती बनाएर केही बनायो भने त सक्ला।
अँ अँ
त्यो ग्यासको पाइप भनेको लाइन घर घरमा लाइन जोड्ने भनेको त एउटा सानो ओभरसियरको काम हो, त्यो एकजना ओभरसियरले गर्न सक्ने काम हो।
अँ अँ
किन ग्यास त हाम्रो उत्पादन छैन, विदेशबाट ट्याङ्कर लिएर आउने हो नि।
अँ अँ अँ
ट्याङ्कर ल्याएर ठाउँ ठाउँमा एउटा एउटा डिपो गरेर पाइप लाइनिङ, हाम्रो धाराको पाइप लाइनिङ जस्तो ग्यास पाइप लाइनिङ गर्न किनै ठुलो कुरै होइन। खालि जनताले उल्लु बनाएको, जनताले उल्लु बनाउनलाई मात्रै बस्यो क्या त्यो केपी ओलीले।
अनि किन गरेनन् त? को?
जनताले उल्लु बनाउनलाई ग्यास घर घरमा ग्यासको पाइप जराउने, ग्यासको पाइप जराउनु भन्ने भनेको त केही ठुलो कुरै होइन।
अँ
मैले अहिले युरोपमा गएर मैले 2 महिना घुमेर आइसकेँ, ग्यासको पाइप जोड्ने भनेको ठुलो कुरै होइन, कुनै गाह्रो कामै होइन।
अँ अँ अँ
ग्यास बाहिरबाट आउने हो, ट्याङ्कीमा पाइप लाइनिङ, त्यति गर्नलाई पनि गाह्रो, बडा ठुलो काम हो त्यो। त्यति मुला काम त गर्नु सक्दैन। देऊ न एउटा साधारण एउटा कन्स्ट्रक्सन कम्पनीलाई देऊ त, ल गरेर प्राइभेटली गर भनेर साधारण प्राइभेट जनताले गर्न सक्छ।
अनि किन नगरे त केपी ओलीले?
ऊ त खालि मुखले मात्रै बोल्ने त हो नि, काम गर्ने त हुँदै होइन नि। त्यो काम गर्ने भइदिएर बोल्दै बोल्दैन, गरेर देखाउँछ नि।
महेश
काम गर्ने मान्छेले काम गरेर देखाउँछ अनि बोल्छ क्या, यिनीहरू काम गर्ने मान्छे होइन।
बस्नेतले अहिलेका अर्थमन्त्री, अहिलेका महावीर पुनलाई मजाले गाली गरिरहेका छन्, तिमीहरूले गर्दा देश बिगार्यो भनेछन् महेश बस्नेतले।
हेर्नु महेश बस्नेतज्यू, तपाईँ धेरै बकबक नगर्नुहोस्, तपाईँको दिन पनि आइपुगिरहेको छ, धेरै बकबक नबोल्नुहोस्। त्यो केपी ओलीले त मान्दैन भने तँ जाठा कसले मान्छ तँलाई, कसले मान्छ? त्यो बकबक गरेर हुन्छ? आउन फिल्डमा, फिल्डमा आउन अनि थाहा पाउँछ। खालि कोठामा बसेर जथाभावी मान्छे आफ्नै मान्छेलाई ल्याएर 10-12 जना मान्छे ल्याएर सञ्जालमा गरेर गर्छ।
अनि केपी किन महेश बस्नेतले अहिलेका मन्त्रीहरूलाई तिमीहरूले केही पनि गरेनौ, हामीले गरे भन्छन् नि त।
कसले के गरेर देखाइदेऊ नि त, के गरे प्रमाण देऊ न, के गरे के?
महेश बस्नेतले केही गरे छैन?
हाम्रो नजरमा त त्यसले के पनि गरेन, त्यसले त लुचाफटाहरू जम्मा गर्ने काम मात्रै गर्छ त्यसले त।
महेश बस्नेतले
अनि अरू के काम गर्छ? खोइ गरेको, खोइ गरेको के त, खोइ गरेको के देखाउनु न, के गर्यो देखाउनु न।
राम्रो मान्छेलाई चाहिँ उ गर्दैन?
उसले गरेको के? खालि आफ्नो पार्टीको मान्छेहरूलाई दायाँ बायाँ त्यो झोले जम्मा गर्नु बाहेक त अरू त केही गरेको देखेन मैले। को गरेको तपाईँले देखाएको छ?
छैन।
अनि के भन्नुहुन्छ? त्यो महेश बस्नेत हेर्न ट्याप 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 कराएर के जनताले डर्साउनु खोजेको? कुन दिन पर्छ? मैले अस्ति पनि भने केपीओलीलाई लाटका लाट हिर्काउँछ भनेको, आखिर सरकारबाट छोड्नु पर्यो। अब बेसी बकबक बनाएर उसको चम्चा भएर त्यो ज्यादा बोल्ने काम छैन। कुन दिन कुन खाल्टामा पर्छ, तिमी नराम्रोसँग पर्छ, विचार गर।
को महेश बस्नेत खाल्टोमा पर्छन्?
पर्छ नि, नचाहिने कुरा गरेर हिँडेपछि पर्दैन। राम्रो काम गरेर हिँड्नु न यार, जनताले हुने काम गरेर हिँड्नु। खालि बकबकाले खालि नेताहरूलाई उतापट्ट यतापट्ट गरे, बाबुरामलाई यता उसलाई यता, खालि नेता नेताको कुरा गरेर जनतालाई के गर्यो देखाउनु त, प्रत्यक्ष रूपमा के गर्यो? अहिलेसम्म 35 वर्षमा मैले पहिला पनि भने गरिब जनतालाई एउटा रासन कार्ड एउटा व्यवस्था गरेन तिमीहरूले।
गरेनन् है?
खोइ इन्डियामा घुम्न जान्छ यी दलाल सालाहरू, इन्डिया सारा त्यत्रो 1.5 करोड अरब मान्छे भएको ठाउँमा जनतालाई रासन कार्ड बाँडिराखेको छ। हाम्रो यहाँ 1.5 करोड 2 करोड जनतालाई एउटा रासन कार्ड दिएर चाहिँ गरिब जनतालाई चाहिँ एउटा रासन सस्तो दिनु सकेको छैन, एउटा नुन सस्तो दिनु सकिरहेको छैन। 10 रुपियाँको नुन अहिले कति रुपियाँ पुगिसक्यो। यस्तो व्यवस्था एउटा गरिबलाई चाहिने व्यवस्था त केही गर्नु रहेन भने एउटा रासन कार्ड एउटा मात्रै व्यवस्था गऱ्यो भने हाम्रो जनता कति रहेछ, कसरी पुऱ्याउनु पर्ने, विदेशीबाट कति मान्छे आइरहेछ भनेर प्रत्यक्ष थाहा हुन्छ नि। रासन कार्डले पनि हो मान्छेहरूलाई कन्ट्रोल गर्ने। खोइ रासन कार्ड बाँडेको अहिलेसम्म
भनेपछि त यिनीहरूसँग न कन्ट्रोल गर्न सक्ने क्षमता छ, न केही छ, न केही पनि छैन।
सायद छैन। म त भन्छु जो पनि सरकार आए पनि सबैभन्दा पहिला गरिब जनतालाई रासन कार्डको व्यवस्था गर्नु।
अँ
नेपाली जनता कति छ, गरिब जनता कति छन्, को कोले रासन यसरी गरिबलाई बाँडेको छ।
अँ अँ
सरकारले घाटा भए पनि 100 रुपियाँको आफूले किनेर ल्याएर 50 रुपियाँमा दिनु परे पनि यो काम चाहिँ जबसम्म गर्दैन नेपाली जनताले सरकारलाई मान्दैन। किनभने इन्डियाले त दिइरहेछ त, तपाईँको बजारमा 100 रुपियाँ जाने चामल उसले 50 रुपियाँमा दिइरहेछ।
अँ
यो काम किन गर्न सकेन भने खालि जनताले चुस्ने मात्रै, कर ल्याऊ यता ल्याऊ उता ल्याऊ, खालि च्याउच्याउ मात्रै गर्ने, जनताले सुविधा दिएको खोइ।
अँ
कमसेकम 35वटा वडामा मैले अस्ति धेरै पहिला भने हाम्रो यति धनी देश, हाम्रो पानीको धनी देश, 15 रुपियाँ 20 रुपियाँमा पानी जनताले एक जार पानी पाउनुपर्छ।
अँ अँ
तिमीहरूले सक्दैन भने भन्नु, मलाई भन्नु, म पुऱ्याइदिन्छु।
अँ
तिमीहरूले आह्वान गर, हाम्रो संस्थालाई आह्वान गर, पानी व्यवसायी सङ्घलाई आह्वान गर, ठाउँ ठाउँमा 35 वडामा वडा वडामा जनतालाई 20 रुपियाँमा 15 रुपियाँमा पानी दिलाउने व्यवस्था गर भनेर मैले पहिला पनि भने।
अँ अँ
पानीको धनी देश न एउटा ऊ छ। मैले अहिले युरोपमा घुमेर आउँदाखेरि हरेक एउटा एउटा पर्यटकीय क्षेत्रमा निःशुल्क पानी, आहा कति मजाले बिच बिच बाटोमा चट्टसँग स्विच यसो दबाउन साथ पानी खाने व्यवस्था गरेको छ। अब यो पानी हामी धनी देश, एउटा पानी किन्नु बजार गरिब मान्छे पानी प्यास लगाएर फटफट गरेर 25 रुपियाँ दाम तिर्नु, 25 रुपियाँ हुनेले त तिरेर खान्छ, नहुनेले के पानी पनि खान नपाइकन घरमा फर्किनु पऱ्यो होइन। खोइ जनतालाई एउटा चाहिँ निःशुल्क पानीको व्यवस्था गरेको कहाँ हो? त्यही रत्नपाराको एउटामा गरेको छ, 5 रुपियाँ तिर्नु पनि त्यो सबैले गर्नु खान जानेकै छैन त्यहाँ गएर।
गरिरहेछ नि त।
त्यो कार्ड दिएर पानी खान जाने मान्छे मले त जाँदैन त्यहाँ, के सिकाउने मान्छे चाहियो त्यो भनेर अलग्गैबाट एउटा ट्याङ्कर राखेर खुरुक्क गिलासमा राखेर निःशुल्क पानी खुवाइदिए भए भइहाल्थ्यो नि।
अँ
त्यत्रो पैसा खर्च गर्नुपर्छ?
अँ
ठाउँ ठाउँमा पानी हाम्रो लाइन छँदैछ, एउटा एउटा ट्याङ्की गरेर इलेक्ट्रिकले बाटो बाटोमा।
अँ
सबैभन्दा पहिला त बसन्तपुरमा चाहिने हो क्या यो टुरिस्ट, ठमेलमा भयो, बसन्तपुरमा भयो, भक्तपुरमा भयो, तपाईँको पाटन कृष्ण मन्दिर, त्यसो त्यसो ठाउँमा त पर्यटकहरूलाई त कमसेकम ए हामी धनी नेपाली धनी देश, पानीको धनी देश भनेर पानी एउटा त खुवाउने प्रयास गर।
अँ अँ अँ
खानेपानीका मन्त्रीहरू के हेर्छ तिमीहरू, खालि प्याजहरू चढेर घुम्ने मात्रै के त?
नेताहरू पजेरो चढेर घुम्छ रे।
खानेपानीले मन्त्रालयले त गर्नुपर्छ नि। तिनीहरू विदेशमा घुम्न जान्छ, के हेरेर जान्छ तिमीहरू? विदेशमा गएर घुम्छ के हेरेर आउँछ तिमीहरू? खालि एउटा देशमा जनता पर्यटनहरू भित्राउनुपर्छ भन्छ, पर्यटनहरूलाई सेवा दिनुपर्ने के हो त्यो खोइ हेर्छ।
अँ अँ
ओ म त 2 महिना आफ्नो पैसाले घुमेर आएँ त मैले सबै थाहा पाइसकेँ। त्यो जस्तो गर्नु सक्नु पऱ्यो। यिनीहरू त सरकारको डलर खाएर घुम्यो, खोइ अहिलेसम्म के गर्यो?
यिनीहरूले गर्न खोजेको चाहिँ के हुन्?
यिनीहरू जनताले उल्लु बनाउने, आफू धनी हुने, आफ्नो परिवार धनी बनाउने, जनता देश देशकै होस् भनेर बस्छ।
कोही नेता राम्रो, कोही
त्यो गर्नुपर्छ नि त। न ढल बन्यो तपाईँको एउटा ढल बागमती विष्णुमती बगिराखेको ढलबाट दिनको लाखौँ लाख रुपियाँको मल निकाल्न सक्छ त्यहाँ, किन गर्दैन?
अँ अँ अँ
जनताको त्यत्रो चोबारमा त्यहाँ नेपाली जनताको त्यत्रो जग्गा अधिकरण गरेर राखेको छ, आज 20औँ वर्ष भइसक्यो खाली पेसेर राखेको छ।
अँ अँ
कमसेकम त्यो बगेर आइराखेको ढललाई ठाउँ ठाउँमा कलेक्सन बक्स राखेर त्यो ढल मान्छेले हजारौँ मान्छेको काम बन्छ, त्यहाँ हजारौँ मान्छेले काम पाउँछ, हजारौँ हजार टन चाहिँ त्यहाँबाट मल निस्किन्छ। पहिला पहिला काठमाडौँमा यो ढल व्यवस्था थिएन, घर घरबाट मान्छेले चाहिँ टिनमा चाहिँ मल त्यो लगाएर खेती काम गर्थ्यो, मलाई स्वयं थाहा छ। अब ढल बन्यो, अब त्यो ढल कलेक्सन गरेर बनाउनु पर्थ्यो नि, मल बनाउनु पर्थ्यो, त्यो पनि गर्दैन। न मल बनायो, खानेपानी तथा ढल विकास समिति, त्यो खानेपानी तथा ढल विकास समितिको मान्छेहरूलाई त लाट्टा लाट दिनुपर्ने हो, के विकास गर्यो तिनीहरूले? दुइटै एउटैलाई दियो हो, खानेपानी र ढल विकास एउटैलाई गरेर गरे के त यिनीहरूले? न एउटा मेलाम्चीको पानी 30 वर्ष भइसक्यो अहिलेसम्म ल्याएको हो, न एउटा ढल बनायो हो, ढलको व्यवस्था गर्यो, सबै ढल विष्णुमतीमा खन्यायो। अथवा ठिकै हो, विष्णुमतीमा खन्यायो, त्यो ठाउँ ठाउँबाट खन्याएको ठाउँबाट कलेक्सन गरेर एउटा रिजर्भ गरेर चाहिँ निकाल्नुपर्छ। अहिले भर्खर कति वर्ष भयो, 2-4 वर्ष पहिला मैले देखेँ चाबेलमा एउटा दुईवटा त्यो कलेक्सन गरेर फिल्टर, पशुपतिमा राम्रो पानी, पशुपतिमा राम्रो पानी निकाल्नलाई केही पनि गाह्रो छैन। 4-5 ठाउँमा कलेक्सन बक्स राखिदिनु न, त्यसै राम्रो पानी आउँछ। ठिक छ, बर्सातमा नसक्ला, तर अरू बेलामा 8 महिना त हामी त सुक्खायाम हो नि, त्यति बेला त कमसेकम राम्रो पानी बग्न सक्छ। खै गर्दैन यो इन्जिनियरहरूको के दिमाग छैन भन्नु कि छैन भने आउनु सोध्नु मसँग, म सिकाइदिन्छु तिमीहरूलाई कसरी पानी त्यो बागमतीको पानी क्लियर गरेर पठाउने। मेरो घरमा अब म सिकाएर पठाइदिन्छु तिमीहरूलाई।
प्रचण्ड र शेरबहादुर चाहिँ के गरिरहन्?
प्रचण्ड शेरबहादुरको कुरा नगर्नु, यिनीहरू त गएको झुल्काका घाम हो, यिनीहरूको कुरा गरेर केही फाइदा छैन अब बाबु।
किन फाइदा छैन?
यिनीहरू प्याप्या प्याप्या गराउने मात्रै हो, यिनीहरू केही गर्न सक्ने क्षमता पनि छैन। यिनीहरूको चाहिँ बानी नै यिनीहरूले देश विकास गर्नेतिर यिनीहरूको त कुनै उयो छैन। कसरी आफू बनाउँ, आफूलाई केही गरौँ भन्ने बाहेक कसैलाई केही गर्ने भए त गरिहाल्छ नि बाबु। खोइ अहिलेसम्म गरेको भन्छु नि म। 75 वर्षको उमेर भइसक्यो, मैले 60 वर्ष त मैले यिनीहरूसँग भुक्तमान हेरिसकेँ मैले बाबा।
उनीहरूले देश विकास गर्दैनन्।
के गर्छ, पुष्पकमल भन्दा त जेठै हो म। यो केपी ओली भन्दा पनि के 1-2 वर्ष यताउता होला, म पनि 75 वर्ष पुगिसकेँ। यिनीहरूको सबै हिस्ट्री मलाई थाहा छैन, सबै कुरो थाहा पाएर यो अहिले जेएनजी भित्र स्टुडेन्टहरू उभिरहेको छ, मलाई त साह्रा खुसी लाग्छ। जेएनजी बाबुहरूले गरेको कामलाई एकदम सहारा दिन्छु। केही मद्दत छ भने मेरो तर्फबाट केही हुन्छ भने तपाईँहरूलाई सहयोग गर्नु म पछि पर्दैन, गरिदिन्छु। तर मैले थाहा पाउनु पर्यो म कस्तो हो भन्ने तपाईँहरूले इन्क्वायरी गर्नु पर्यो। मेरोबाट हुने काम म तपाईँहरूलाई फुल सहयोग गर्छु। जस्तै अस्ति तपाईँको बाबु के अरे दुर्गा प्रसाईलाई चाहिँ उसको आन्दोलनमा मैले पानी खुवाउँछु भनेर लगेर माइती घरमा राखिदिएको थिएँ, एक ट्याङ्कर पानी नै लगेर राखिदिएँ। बाइचान्स के भयो, अब उसको आन्दोलन फेरि
रोकियो।
रोकियो, त्यो मलाई थाहा पाएन। तर मैले चाहिँ मेरो आफ्नो जिम्मा त मैले लगेर राखिदिएको थिएँ, पानी आउने त्यहाँ मान्छेहरूले खायो। तर ठिकै छ, अब फेरि 22 गतेपछि के गर्छु भनिरहेछ दुर्गा प्रसाईजी।
तपाईँले सहयोग गर्नुहुन्छ।
गर्छु गर्छु, दुर्गा प्रसाईको लागि त गर्छु म।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।